हरे कृष्ण। समस्त आदरणीय भक्तहरू, यहाँहरू सबैलाई म दण्डवत प्रणाम गर्दछु। अन्ततः वृन्दावन र बर्सानाको भ्रमण सकेर म नेपाल आएको छु। हेर्नुहोस्, हाम्रो यो शरीर अनित्य छ, कुनै पनि क्षण नासिन सक्छ। अनि यो शरीर सकिने बित्तिकै हामीलाई कुन योनि प्राप्त हुने हो त्यो हामीलाई थाहा छैन। यो त हामी सबैलाई थाहा नै छ। हामी नासिन्छौँ मासिन्छौँ, यो शरीर समस्त भौतिक वस्तुहरू नासिन्छन्, तर हामी नित्य छौँ। अनि हामी के लिएर जान्छौँ? यो बटुल्नको लागि हामीलाई यो मानव शरीर मिलेको र त्यो मानव शरीर जुन कारणको लागि मिलेको छ त्यो अनुरूप कार्य गर्नको लागि, प्रोत्साहित हुनको लागि धाम भ्रमण आवश्यक छ। जुन पदको लागि, जुन सम्पत्तिको लागि, जुन इन्द्रिय तृप्तिको लागि हामी अग्रसर छौँ, बिहानदेखि उठेदेखि साँझसम्म हामी त्यसैमा लागेका छौँ। जे पाए त्यही खान्छौँ, आफ्नो इन्द्रिय तृप्तिको लागि जे मनमा आयो त्यही गरिरहेका छौँ। तर त्यसो होइन रहेछ। मन एकाग्र गर्नको लागि त्यो नै साधना हो। त्यसको लागि सबैभन्दा पहिला आफ्नो आहार व्यवहार यसको शुद्धता आवश्यक रहेछ। वृन्दावनमा देखे व्यक्तिहरू अति नै शुद्ध छन्। बिहान 3 बजे उठ्छन् अनि 4 बजे भगवानको आरती गर्दछन्। प्रत्येक स्थानमा नसके घर घरमा आरतीको लागि अर्चा विग्रहहरू व्यक्तिहरूले स्थापना गरेका छन्, नभए मन्दिर जान्छन्। आफ्नो सम्प्रदायमा भएका इष्टको बिहान सबेरै सबेरै सबैले पूजा गर्दछन्। अनि त्यसपछि सबैजना आफ्नो साधनामा व्यस्त हुन्छन्, आध्यात्मिक साधनामा। कोही ध्यान गर्छन्, कोही जप गर्छन्, कोही कीर्तन गर्छन्, अनि पुनः आफ्नो कर्ममा फर्किन्छन्। वैष्णव शुद्धतामा वर्णित भएका सबै साना साना शुद्धताका नियम कानुनहरू पनि पालना गर्दछन्। नङ काटेकी नुहाउनु अथवा कपाल काटेकी नुहाउनु अथवा स्त्रीले पुरुष वा पुरुषले स्त्री संसर्ग गरेको खण्डमा नुहाउनु, एकपटक निदाइसकेपछि पनि यो शरीर अशुद्ध हुन जान्छ अनि त्यसपछि पुनः नुहाउनु, यी यस्ता कार्यहरू त्यहाँ व्यक्तिहरूले पालन गरेको मैले देखेँ। हामी यहाँ यस्ता कार्यहरू त्यति पालना गरेको पाइँदैन। लसुन प्याज त त्यहाँ पुरा ब्रजभूमिमा नै पाउन मुस्किल छ, खोज्नु पर्दछ भने यहाँ लसुन प्याज बिना जीवन नै चल्दैन। मांसाहार, ओहो, यो त धेरै परको कुरा। कुनै जीवलाई हत्या गरेर मासु खानु अनि आफूलाई आनन्दित ठान्नु, स्वादिष्ट भोजन भन्ने ठान्नु, कस्तो कस्तो प्रचलन आयो। तसर्थ शुद्धतामा हामी चनाखो रहौँ। शुद्धता अति आवश्यक रहेछ साधनाको लागि। साधनाले नै ईश्वर प्राप्ति हुने त होइन, ईश्वर प्राप्ति ईश्वरकै कृपाले हुने हो, तर साधना बिना पनि ईश्वरको कृपा सम्भव छैन। सम अहम सर्वभूतेषु न मे द्वेष्यो अस्ति न प्रियः, यो भजन्ति माम भक्त्या मयि तेतेषु चापि अहम भनेर भन्नुभएको छ नि। अर्थात् म सबैप्रति समभावना राखेको छु, तर जसले मेरो भजन गर्दछ त्यसप्रति म केही विशेष नजर राख्छु है भनेर भगवानले गीताको 9 अध्यायको 29औं श्लोकमा भन्नु नै भएको छ। तसर्थ साधना गर्नु भनेको भगवानको चाकडी गर्नु होइन। यहाँ कोहीले प्रश्न गर्छन्, भगवानको किन चाकडी गर्ने?
ईश्वर किन यसरी चाकडी परस्त व्यक्ति हुनुहुन्छ? उहाँलाई चाकडी किन मन पर्दछ? त्यस्तो होइन कि वृक्षले आफ्नो छायामा कसैलाई आउन आह्वान गर्दछ र व्यक्ति त्यो वृक्षको छाया लिन आतुर हुन्छ र छायामा जान्छ भने के उसले त्यो वृक्षको चाकडी गरेको हो र? यसरी ईश्वर चाकडी परस्त हुनुहुन्न। हामीले भगवानको नाम जप गर्दा ईश्वर मोटाउनुहुन्न, बरु त्यसरी नाम जप गर्दा ईश्वरको शरणमा शरणागत हुँदा यसले लाभ हामीलाई नै पुग्दछ। हामी नै ईश्वरले दिनुभएका वचनहरूप्रति आबद्ध हुन जान्छौँ, हामी सतमार्गमा लाग्दछौँ र यसरी हामी सनै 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 ईश्वरको प्राप्तितर्फ उन्मुख हुन जाँदछौँ। यसरी शुद्धताको अति नै आवश्यक रहेको मैले त्यहाँ पाएँ। र साथै साधना, नित्य साधना, ईश्वर प्राप्तिको लागि साधना, व्यक्तिहरू अति नै अति नै निष्ठ भएर ईश्वर प्राप्तिको लागि लागि परेको मैले पाएँ। भने हामी यतातिर के छौँ? हामी यहाँ आहार, निद्रा, भय र मैथुन यसको पराकाष्ठलाई नै प्रगतिको संज्ञा दिएर बसेका छौँ। जसले आहारमा प्रगति गर्यो, जसले निन्द्रा अर्थात् कम्फर्ट र लग्जरीमा प्रगति गर्यो, मैथुनको सुख, पुरुषले स्त्री प्राप्त गर्ने होड अनि स्त्रीले पुरुष प्राप्त गर्ने होड, यसरी आहार, निद्रा, मैथुन आदि यसमा जति व्यक्तिले प्रगति गर्यो त्यसलाई हामीले त्यो व्यक्तिले प्रगति गरेको छ भनेर हामीले संज्ञा दिन्छौँ। यहाँ कुनै पनि व्यक्तिले यस सांसारिकतामा दिन रात मेहनत गर्दछ, त्यसको अन्तिम लक्ष्य कारणको पनि कारणको पनि कारण खोज्दै गयो भने यही आहार, निद्रा र मैथुन आदि सुखको लागि हो भने आध्यात्मिक क्षेत्रमा अर्थात् धाममा मैले त्यहाँ व्यक्तिहरूमा यो आहार, निद्रा, भय, मैथुन आदि प्रति हुने लालायिततालाई सकेसम्म कम गर्दै आफूलाई आध्यात्मिक पदप्रति लक्षित गरेको मैले पाएँ। त्यहाँ व्यक्तिहरू जति आहारमा, निन्द्रामा र मैथुन आदि यी क्रियाकलापहरूमा आफूलाई कम लिप्त गर्दै जान्छन्, कम आसक्त गर्दै जान्छन्, जति अनासक्त हुँदै जान्छन् त्यति नै व्यक्तिहरूले आध्यात्मिक सन्तुष्टि प्राप्त गरेको मैले त्यहाँ पाएँ। त्यहाँ मधुकरी गरेर भोजन गर्ने अवसर प्राप्त भयो। मधुकरी अर्थात् मागेर खानु। हामी त यहाँ आहारको लागि अति नै अति नै विलासिताको पछि लागि परेका छौँ, तर शास्त्रले जीवनको कुनै एक खण्डमा मागेर पनि खानु है भनेर निर्देशन दिएको छ। कारण हामीमा अहङ्कार हुन्छ, हामीमा विभिन्न जडवादी अहङ्कार हुन्छ। म फलाना हुँ, म इन्जिनियर हुँ, डाक्टर हुँ, म दार्शनिक हुँ, मेरो यो जात हो, म उच्च जातको हुँ, उच्च खानदानको हुँ, म पढे लेखेको हुँ आदि अहङ्कार पालेको हुन्छ। अनि त्यो अहङ्कारको नाशको लागि मागेर खानु, जसलाई वैष्णव भाषामा मधुकरी गर्नु भनेर भनिन्छ, त्यसरी पनि बस्ने अनुभव यसपालि सँगाल्ने मौका मैले पाएँ। अति सुखद रह्यो। त्यहाँ मैले ब्रजवासीहरूलाई प्रश्न गरेँ, यहाँहरू मधुकरी गरेर वा भण्डारा गरेर यो दुईमा कुन चयन गर्नुहुन्छ भन्दा त्यहाँका व्यक्तिहरूले मधुकरीलाई नै चयन गरेको मैले देखेँ। उहाँहरूको तर्क थियो, बरु भण्डारामा बन्ने पाक्ने खानेकुराहरू कोही व्यक्तिले सांसारिक सुख प्राप्तिको इच्छा गर्दै डोनेसन दिएका हुन्छन्, दान गरेका हुन्छन् र त्यही व्यक्तिका पैसाले ती खानेकुरा बन्ने गर्दछन् र त्यो खानेकुरामा ती व्यक्तिका कर्महरू पनि लुकेका हुन्छन्। के थाहा त्यो व्यक्तिले कुन हिसाबले के गरेर पैसा कमाएको छ र त्यो पैसाबाट भण्डारा हुने गर्दछ। र त्यस्तो खानाभन्दा मधुकरी गरेर त्यो खानेकुरा ब्रजवासीहरूको चयनमा सबैभन्दा उत्कृष्ट हुने रहेछ। मैले पनि त्यो चाख्ने मौका पाएँ। विश्वास गर्नुहोस्, मैले आध्यात्मिक शान्ति भने पक्कै महसुस गरेँ। साथै ठुला ठुला बाबाजीहरूसँग सङ्गत गर्ने, देख्ने, उहाँहरूको आशीर्वाद पाउने पनि मौका मैले प्राप्त गरेँ। मेरा अति प्यारा बाबा, बाबा विनोद बाबा, उहाँको सान्निध्यता प्राप्त गरेँ।
उहाँबाट प्रवचन श्रवण गर्ने मौका पाएँ। उहाँको पछि पछि लागेर वृषभान देवीको मन्दिर बर्साना परिक्रमा गर्ने अवसर प्राप्त गरेँ। उहाँको चरणको धुलो आफ्नो माथामा लगाएँ। त्यस्तै गरी रमेश बाबा, जसको आश्रममा यहाँ 65,000 गाईहरू छन्, उहाँहरूसँग उहाँहरूको सानिध्यता मैले प्राप्त गरेँ। हाम्रो बक्रेश्वर प्रभु, अहिले उहाँ गौराङ्ग दास नामको हुनुहुन्छ, उहाँलाई भेट्ने मौका पाएँ। म उहाँसँगै बस्दथेँ, उहाँकै कुटियामा सँगै सुत्दथेँ, म उहाँकै कुटियामा बास गर्दथेँ। उहाँले जे गर्नुहुन्थ्यो त्यही क्रियाकलाप मैले पनि अँगालेको थिएँ। साह्रै सुखद क्षण रह्यो त्यो। फर्केर आउने बेलामा एकजना ब्रजवासीले त 8 किलोमिटर परदेखि बाटोमा भोक लाग्ला भनेर रोटी बनाएर ल्याइदिएका थिए। यति प्रेम त्यहाँ ब्रजवासीहरूबाट पाउने मौका प्राप्त भयो। आदरणीय भक्तजनहरू, भगवान श्रीकृष्णको भक्ति अचम्मको छ। दिल खुस गरिदिन्छ, मन शान्त हुन्छ। राधा कृष्ण, राधा कृष्णको नाम गुन्जनले मात्र शरीरमा सरसराहट पैदा हुन्छ। अनि जब चारैतिर कुना कुनामा पाइला पाइलामा जहाँ जानुहुन्छ त्यहाँ राधा कृष्ण राधे राधे गुन्जन हुन्छ। कस्तो होला मन, तपाईँ विश्वास गर्नुहोस्, साह्रै साह्रै हर्षित हुन्छ यो मन, आत्म सुख हुन्छ। दान गर्नुभएको होला नि, दान गर्दा दुःख हुन्छ सुरुमा, यो हाम्रो लोभ कराएको त्यतिखेर, तर दान दिइसकेपछि एउटा जुन आनन्द अनुभव गर्नुभएको छ नि, त्यो आत्मा खुसी भएको हो। त्यस्तै खुसी आत्मा खुसी हुन्छ त्यहाँ। एकपल्ट यहाँहरू सबै धाममा अवश्य जानुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरि ओम तत्सत, हरि शरणम। जय श्री कृष्ण, राधे राधे।